सूचक हेरौँ, हाम्रो गरिबीको अवस्था हेरौँ, गरिबी कस्तो छ। अब अर्को सूचकमा हामी गरिबीमा अहिले गरिबीको अवस्था हेरौँ, नेपालको गरिबी कति छ त्यहाँबाट सुरु गऱ्यौँ। नेपालको गरिबी, नेपालमा हेर्नु है, अब नेपालमा जम्मा गरिबी अहिले कति छ भन्यो भने 20.27% नेपालमा गरिबी रहेको छ। यो गरिबी मध्ये ग्रामीण क्षेत्रमा कति छ, ग्रामीण क्षेत्रको गरिबी कति छ भने 24.66% चाहिँ ग्रामीण क्षेत्रमा छ भने, अनि हाम्रो चाहिँ सहरी क्षेत्रको गरिबी कति छ भने नि सहरी क्षेत्रको 18.34% चाहिँ गरिबी रहेको छ। भनेपछि तुलनात्मक रूपमा सहरमा बढी छ कि के अरे हाम्रो ग्रामीण क्षेत्रमा गरिबी बढी रहेछ, ग्रामीण क्षेत्रमा बढी छ, गाउँमा बढी गरिबी छ भने सहरमा चाहिँ कम गरिबी। अब सहर र गाउँ भनेर कसरी छुट्याउँछ त? सहर र गाउँ भनेर कसरी छुट्याउँछ? जुन जुन गाउँपालिका हुन् त्यसलाई चाहिँ के भन्छ? ग्रामीण क्षेत्र भन्छ। जुन जुन चाहिँ नगरपालिका हुन् त्यसलाई के भन्छ? नगरपालिकाको जनसङ्ख्यालाई के भन्छ? नगरपालिकालाई चाहिँ हामीले के भन्छौँ? सहर भन्छौँ। यसरी क्याटेगोराइज गर्छ है। त्यही भएर अब यो तपाईँलाई इक्जाम फेरि सोध्ला, गाउँपालिकाको के अरे नेपालका गाउँपालिकामा कति गरिबी रहेको छ भनेर पनि सोध्ला। त्यो भनेकै ग्रामीण क्षेत्रको गरिबी भने। नगरपालिका, नेपालका नगरपालिकाको गरिबी कति छ भने यो तपाईँले साक्षरता दर पनि पढ्नुहुन्छ नि, यसै गरी साक्षरता दर पनि 71.9 र 78.5 भनेर पढ्नुहुन्छ। त्यो भनेको के हो भने गाउँपालिका कि नगरपालिका भनेर यसरी पढ्नु भएको हुन्छ नि, हो त्यही हो। त्यो सहरी ग्रामीण भन्ने बित्तिकै ग्रामीण भने गाउँपालिका, सहर भनेकै के हो? नगरपालिका। अब तपाईँ गाउँले हो कि सहरिया हो भन्ने कुरा आफै बुझ्नु। तपाईँको घर गाउँपालिकाभित्र पर्छ भने त्यो तपाईँ ग्रामीण हो, गाउँले हो। यदि तपाईँ चाहिँ नगरपालिकाभित्र पर्नुहुन्छ तपाईँ के हो? सहरिया हो है। त्यसरी बुझ्नु हो। यो हाम्रो गरिबीलाई पनि त्यसरी क्याटेगोरी, अहिले हरेक कुरालाई यसरी क्याटेगोराइज गर्छ। अब यस्तो अवस्था छ। अब यो गरिबी मध्ये अहिले हाम्रो जीवनस्तर सर्वेक्षण चौथोले चाहिँ प्रकाशित गरे अनुसार भर्खरै हाम्रो चाहिँ डाटा प्रकाशित भयो माघ महिनामा। त्यसले के भन्यो भने हेर्नु त, अब यो विभिन्न क्षेत्रगत रूपमा चाहिँ गरिबीलाई चाहिँ क्याटेगोराइज गर्यो। जस्तै म हेर्नु, यो त नेपालको जम्मा गरिबी 27% रहेछ। यो 27% मध्ये अब हेर्नु त, अब मैले स्थानीय तहगत रूपमा हेऱ्यो भने स्थानीय तहमा चाहिँ हेऱ्यो भने सबैभन्दा बढी चाहिँ कुन स्थानीय तहमा गरिबी छ भन्छ, सबैभन्दा कम कुन स्थानीय तहमा छ भन्छ, सबैभन्दा बढी गरिबी भएको स्थानीय तह कुन हो भने जुने चाँदी गाउँपालिका, जुने चाँदे होइन गापा, यो कहाँको? जाजरकोट, जाजरकोटको गाउँपालिका सबैभन्दा बढी चाहिँ गरिबी भएको गाउँपालिका। यसमा 77.89% चाहिँ गरिबी छ। भनेपछि सबैभन्दा कम भएको कुन हो भने घरपोझाङ, फेरि के लेख्यो भने पोझाङ, घरपोझाङ गापा भन्ने हो सबैभन्दा कम छ यहाँ। यो कहाँ छ भने मुस्ताङमा छ। मुस्ताङको घरपोझाङमा सबैभन्दा कम गरिबी रहेछ। स्थानीय तहको हिसाबले हेऱ्यो भने सबैभन्दा बढी कहाँ छ भने जुने चाँदी, सबैभन्दा कम कहाँ छ भने घरपोझाङ गाउँपालिकामा। तपाईँले यही कुरालाई अब जिल्लागत रूपमा हेर्नु, जिल्लागत रूपमा सबैभन्दा बढी गरिबी भएको जिल्ला कुन हो, सबैभन्दा कम गरिबी भएको जिल्ला कुन हो? हेर्नु त, सबैभन्दा कम गरिबी भएको जिल्ला कुन हो? सबैभन्दा बढी गरिब भएको जिल्ला चाहिँ भन्यो भने अछाम हो। अछाम सबैभन्दा बढी गरिब भएको भने सबैभन्दा कम गरिबी भएको जिल्ला कुन हो? कास्की। सबैभन्दा कम भएको चाहिँ कास्की। अनि यसैलाई अब हामी प्रदेशगत रूपमा हेरौँ। प्रदेशगत रूपमा सबैभन्दा प्रदेशगत रूपमा हेऱ्यो भने सबैभन्दा बढी चाहिँ कहाँ छ भन्यो भने र कम कहाँ छ भन्यो भने सबैभन्दा बढी गरिबी भएको प्रदेश, सबैभन्दा बढी गरिब भएको प्रदेश कुन हो? सुप हो, सुदूरपश्चिम हो। सबैभन्दा बढी गरिबी सुदूरपश्चिममा छन्। सबैभन्दा कम गरिबी कहाँ छन् भन्ने गण्डकीमा छ। सबैभन्दा कम गण्डकीमा 77.89% यहाँ छ। घर बजाङमा 1.8% 8 है, 1.18% गरिबीको। अनि त्यसरी अछाममा 49.5%, त्यसै गरेर कास्कीमा 5.6%, त्यसरी सुदूरपश्चिममा चाहिँ हाम्रो 34%, 34.18 हो पर्सेन्ट छ। र गण्डकीको 11.88% छ। अब अगाडि बढेँ ल म, यहाँसम्म त ठिकठाक छ नि, सारिसक्नुभयो। अब अलिकति अगाडि जाउँ। अब फेरि नोट भनेर लेख्ने, जहाँ नोट लेख्छ सरले त्यो के हुन्छ, एकदम महत्त्वपूर्ण हुन्छ, इम्पोर्टेन्ट हुन्छ। ओके, त अब यहाँ मैले नोट भनेर लेखिसकेँ। नोट सरले भन्यो भने त्यो चाहिँ एकदम बढी ख्याल गर्ने हो, इम्पोर्टेन्ट हुन्छ। ल अब कुरो बुझिसक्नु भएको छ नोट भन्यो भने। ल यहाँ हेर्नु, अब यो नेपालको गरिबी कति छ अथवा त्यसलाई राष्ट्रिय गरिबी भन्छ। नेपालको राष्ट्रिय गरिबी दर कति रहेको छ? नेपालको राष्ट्रिय गरिबी दर कति रहेको छ भन्यो भने हेर्नु त अघि भर्खर लेखाएको छु मैले सुरुमै 20.27%। नेपालको राष्ट्रिय गरिबी दर, राष्ट्रिय दर भन्छ त्यसलाई है, नेपालको भनेर लेखाएको छ नि त्यो नै हो नेपाल। 20.27% चाहिँ नेपालको गरिबी छ। त्यो 20.27 भन्दा बढी गरिबी भएका स्थानीय तह कतिवटा छन्? त्यो डाटामा त्यो कुरा लेखेको छ। अब त्यो कुरा सोध्छ क्या हामीलाई, हो त्यही भएर हेर्नु, राष्ट्रिय गरिबी दर भन्दा, ल यहाँ लेख्नु, राष्ट्रिय गरिबी दर भन्दा बढी गरिबी भएका स्थानीय तह भनेर लेख्नुहोस् त। स्थानीय तह कतिवटा छन् भन्यो भने राष्ट्रिय गरिबी दरभन्दा बढी गरिबी भएका स्थानीय तह कतिवटा भन्यो भने कतिवटा छन्? 1 2 3वटा 4 लेख्ने, सजिलो अङ्क छ। कतिवटा 4 लेख्ने? 3वटा 4 लेख्ने। 1 2 3वटा 4 लेख्ने, 444वटा। हाम्रो 20.2% भन्दा बढी गरिबी भएका भनेको 20.27 भनेको चाहिँ नेपालको गरिबी, राष्ट्रिय गरिबी दरभन्दा चाहिँ बढी गरिब भएका स्थानीय तह कतिवटा भन्यो भने 444वटा। अब दोस्रो कुरा, त्यसो भए राष्ट्रिय गरिबी दरभन्दा अब बढी भन्ने ठाउँमा के लेख्नुहोस्? कम गरिबी भएका स्थानीय तह कतिवटा भन्यो भने नेपालमा जम्मा स्थानीय तह कतिवटा हुन्? नेपालमा जम्मा स्थानीय तह कतिवटा हुन्? 753वटा। 753वटाबाट 444 घटाउनु भने कति हुन्छ? 309। हो त्यही कुरा लेख्नु, यहाँ 309वटा चाहिँ राष्ट्रिय यो चाहिँ गरिबी दरभन्दा कम भएका स्थानीय तह, कम गरिबी भएका। बुझ्नु भएको छ नि? पहिला माथि हेर्ने, राष्ट्रिय गरिबी दरभन्दा बढी गरिबी भएका स्थानीय तह कतिवटा भने 444वटा, कम भएका कति? 309वटा। अब त्यस्तै गरी जिल्लाको कुरा हेर्नु, जिल्ला राष्ट्रिय गरिबी दरभन्दा बढी गरिबी भएका जिल्ला, बढी गरिबी भएका जिल्ला कतिवटा भन्यो भने अब यहाँ हेर्नु त, नेपालमा धनात्मक आर्थिक वृद्धि, जनसङ्ख्याको डाटा पढ्नु भएको छ, जनसङ्ख्या पढ्नु भएको छ भने म त्यहाँ जोड्छु। नेपालमा अब तपाईँले कमेन्ट गर्नु है, नेपालमा धनात्मक आर्थिक सरी धनात्मक जनसङ्ख्या वृद्धि दर भएका जिल्ला कतिवटा? नेपालमा धनात्मक जनसङ्ख्या वृद्धि दर भएका जिल्ला कतिवटा छन्? 78को जनगणना अनुसार कति हो? जनसङ्ख्या वृद्धि दर भन्छ नि, जनसङ्ख्या वृद्धि दर धनात्मक भएका कतिवटा भन्यो भने 43वटा छन् कि। हो त्यही सङ्ख्या हो यहाँ लेख्न खोजेको। अब त्यसैलाई चाहिँ लिङ्क गरेर पढ्नुहोस् भने अब त्यतै नै लिङ्क जान्ने होइन नि, यता के लिङ्क टिपेन ल यो 43वटा, यो दुईटालाई एउटै तरिकाले पढ्ने। जस्तो हाम्रो चाहिँ राष्ट्रिय गरिबी दरभन्दा बढी गरिबी भएका जिल्ला पनि 43, धनात्मक आर्थिक के अरे जनसङ्ख्या वृद्धि दर भएका पनि 43वटा छन् भनेर बुझ्नु है। अब त्यसो भए चाहिँ नेपालमा कतिवटा जिल्ला हुन्? 77वटा जिल्ला। राष्ट्रिय दरभन्दा अब कम भएका लेख्नुहोस्, कम भएका जिल्ला कतिवटा भन्यो भने यहीलाई उल्ट्याउनुहोस् अथवा 77बाट घटाउनुहोस्, 34वटा हुन्छन्। ऋणात्मक जनसङ्ख्या वृद्धि दर भएका पनि 34 हुन् कि होइनन्? ठ्याक्क त्यही कुरा हो। यो धेरै सोधिरहेको क्वेसन पनि हो। अब इक्जाममा यति कुरा लेखेर पठाएँ, इक्जाममा कहाँ झुक्किनुहुन्छ तपाईँहरू भने राष्ट्रिय गरिबी दरभन्दा बढी गरिबी भएका स्थानीय तह कतिवटा भन्छ, अरू कहीँ झुक्किन्न, 444 र 309 मा झुक्किन्छ। इक्जाममा दुइटै हुन्छ अप्सनमा, 444 309। अब बढी हो कि कम हो कि के हो के हो झुक्किन्छ। यहाँ नि बढी भन्यो भने बढी सङ्ख्यालाई टिक लाउने, कम भन्यो भने के गर्ने, कम सङ्ख्यालाई टिक लाउने। 309 र 444 ठुलो सङ्ख्या कुन हो र बढी सङ्ख्या कुन हो? 444 हो। तर बढी भन्दाखेरि के लाउने? ठुलै सङ्ख्यालाई टिक लाउने। कम भन्दाखेरि के लाउने? सानै सङ्ख्यालाई टिक लाउने। त्यो भन्दा नि बिर्सिँदैन।
त्यही भएर राष्ट्रिय गरिबी दरभन्दा बढी गरिब भएका स्थानीय तह कतिवटा? 444वटा। कम भएका कतिवटा? 309वटा। अब जिल्लामा पनि त्यही गर्ने, बढी भन्यो भने के गर्ने? बढी अङ्कलाई टिक लाउने, कम भन्यो भने के गर्ने? कम अङ्कलाई टिक लाउने। सङ्ख्या याद भइसकेको हुन्छ, तर त्यहाँ के झुकिन्छ? बढी भने कि कम भन्यो, यता कि उता, पुरै जिगज्याग हुन्छ। पढ्न त पढेकै हुन्छ तर बिग्रिन्छ त्यस्तैमा, क्लियर भएर नपढेको। ओके, म अगाडि बढेँ।